धादिङको सलाङघाटमा त्रिशुली नदीमा बस खस्दा 3 जनाको मृत्यु, 30 बढी बेपत्ता, 12 को सकुशल उद्धार। नेपालगञ्जमा भीषण आगलागी, करोडौंको क्षति। 25औं आदिवासी दिवस आज, कार्यक्रम गर्ने बारे नेपालका आदिवासी जनजाति विभाजित। इटलीमा निर्धारित समय अगावै चुनाव हुने, गठबन्धन सरकारमा पार्टीहरुबीचको मतभेद मुख्य कारण रहेको उपप्रधानमन्त्री मार्टियो साल्भिनीको भनाई। र सबै खाले अन्तर्राष्ट्रिय क्रिकेटबाट साउथ अफ्रिकी हसिम अम्लाको सन्न्यास। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
धादिङको बेनीघाट रोराङ 3 सालङघाटमा यात्रु बस नदीमा खस्दा 3 जनाको मृत्यु भएको छ। सर्लाहीको मलङ्गवाबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 7469 नम्बरको बस बिहान 3:30 बजे त्रिशुली नदीमा खसेको थियो। मृत्यु हुनेमा सर्लाहीका अजय दास र विजय कुमार छन्। अन्य एकको शनाखत हुन बाँकी छ। अप्ठ्यारो स्थानमा दुर्घटना भएकाले सबै सुरक्षा निकाय र स्थानीयवासीहरूको सहयोगमा 3 जनाको शव निकालिएको र 12 जनालाई जीवितै उद्धार गरिएको धादिङका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले बताउनुभयो। अन्य 30 जना भन्दा बढी बेपत्ता रहेको आशंका छ। उद्धार गरिएका घाइतेहरूको मलेखु स्थित सामुदायिक अस्पताल र गजुरी अस्पतालमा प्राथमिक उपचार भइरहेको प्रहरीले जनाएको छ। बसमा 45 बढी यात्रु सवार थिए। बस आधा पानीमै डुबेको हाम्रा सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। नदीमा बेपत्ताको खोजीका लागि चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरीको गोताखोरको टोली परिचालन गरिने भएको छ।
नेपालगञ्जको बीपी चोक नजिकैका फर्निचर उद्योग र कारखानामा भीषण आगलागी भएको छ। गैराती 11 बजेतिर चोक नजिकै गुरुद्वारा अगाडिका एक दर्जन बढी फर्निचर उद्योगहरूमा आगो सल्किएको थियो। आगलागीमा परी Ruby Steel Furniture, New Himalaya, A1, Bindeshwari, Sania, Star र वार्सी फर्निचर उद्योग पुरै खरानी भएका छन्। सँगै रहेको New Baba Traders, Baba Furniture, Aliya Traders र अमन फर्निचर उद्योग पनि नष्ट भएका छन्। काष्ठ उद्योगसँगैको सरदार डेन्टल क्लिनिकमा पनि क्षति भएको सहकर्मी जे पाण्डेले जनाएका छन्। नेपालगञ्ज बारुण यन्त्रले दमकल पठाउन ढिलाइ गरेका कारण बढी क्षति भएको हो। दमकल र पानीको अभाव भएपछि हवाईजहाजमा आगलागी हुँदा निभाउन प्रयोग हुने फर्म झिकाइएको थियो। जलेर करिब 10 करोड रुपियाँ बराबरको क्षति भएको व्यवसायीहरूको प्रारम्भिक अनुमान छ, तर प्रहरीले 4 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरेको छ। विद्युत सर्ट हुँदा आगो सल्किएको प्रहरीले जनाएको छ।
लामो समयदेखि एकीकृत रूपमा मनाउँदै आइएको अन्तर्राष्ट्रिय आदिवासी दिवस नेपालमा यो वर्ष भने विभाजित बनेको छ। जनजाति अगुवाहरू बीचको मतभेदका कारण 26औं अन्तर्राष्ट्रिय आदिवासी दिवस भिन्न भिन्नै स्थानमा हुन लागेका हुन्। नेपाल आदिवासी जनजाति महासंघले संवैधानिक अधिकार हनन भएको भन्दै काठमाडौँ स्थित माइतीघर मण्डलामा विरोध सभा गर्न लागेको छ। महासंघका अध्यक्ष जगत बहादुर बरामले विरोधमा जनजाति मात्र नभई महिला, दलित, मुस्लिम, मधेसी समेतको साथ र ऐक्यबद्धता रहेको बताउनुभयो। महासंघका पूर्व महासचिव डाक्टर ओम गुरुङ नेतृत्वको अखिल नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँको राष्ट्रिय सभामा औपचारिक समारोह सहित दिवस मनाउने तयारी गरेको छ। भाषा, संस्कृति र भूमिको अधिकार जस्ता विषयलाई लिएर आन्दोलन गर्दै आएका आदिवासी जनजातिले पछिल्लो दशक राजनैतिक, धार्मिक, सांस्कृतिक, सामाजिक समावेशीकरण र समानुपातिक प्रतिनिधित्वका मुद्दामा जोड दिएका छन्। संयुक्त राष्ट्रसंघले यो वर्षको आदिवासी दिवसको नारा आदिवासी भाषा वर्ष तय गरेको छ। नेपालमा भने नारा एकातिर र आन्दोलन अर्कातिर छ। संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदले सन् 1993लाई विश्व आदिवासी दिवस, विश्व आदिवासी वर्ष घोषणा गरेको थियो। त्यस यता अगस्त 9 मा अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने गरिएको छ। राष्ट्रसंघको विश्वका आदिवासीको सामाजिक, सांस्कृतिक, भाषिक, आर्थिक, राजनैतिक, वातावरणीय अधिकार, मानवाधिकार, शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत सम्पदामाथिको पहुँच लगायत विषयमा अध्ययन गर्दा अवस्था दयनीय भएको भन्दै हक, अधिकार र संस्कृति संरक्षणका लागि भन्दै दिवसकै रूपमा मनाउन लागि हो।
महानगरीय ट्राफिक महाशाखाले नियम विपरीत चल्ने ट्याक्सीमाथि निगरानी बढाउने भएको छ। यात्रुबाट आएका गुनासोलाई सम्बोधन गर्दै महाशाखाले उपत्यकाका ट्याक्सी चालकमाथि निगरानी बढाएको महाशाखाका प्रवक्ता एसपी रवि कुमार पौडेलले जानकारी दिनुभयो। अस्पताल, एयरपोर्ट लगायतका क्षेत्रमा ट्याक्सीबाट हुँदै आएको ठगीलाई नियन्त्रण गर्न महाशाखाले विशेष अभियान सञ्चालन गरेको उहाँले उल्लेख गर्नुभयो। तर त्यसमा यात्रुहरू पनि उत्तिकै सजग हुनुपर्ने पौडेलको भनाइ छ।
काठमाडौँ उपत्यकामा चल्ने जति पनि ट्याक्सीहरू छन् ती ट्याक्सीहरूको सन्दर्भमा विभिन्न समयमा विभिन्न गुनासोहरू हामीलाई आउने गरेका छन् र हामीले जो भनेको ठाउँमा जान नमान्ने, बढी भाडा लिने त्यस्ता ट्याक्सीहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउने प्रयास गरेका छौँ र हामीले कारवाही प्रक्रिया अगाडि बढाइराखेको अवस्था छ। र अहिले यो गत आर्थिक वर्षमा हामीले करिब 12,000 भन्दा बढी ट्याक्सीहरूलाई हामीले कारवाही गरिसकेको अवस्था छ र हामीले त्यस्तो कारवाही गर्नको लागि हामीले विभिन्न टिमहरू गठन गरिएको छ। ती टिमहरू आवश्यकता अनुसार सम्बन्धित इलाकाहरूमा जान्छन् र कसैले कुनै यात्रुहरूले हामीलाई कुनै ट्याक्सीको विषयमा उजुरी गर्नुभयो भने हाम्रो ट्राफिक प्रहरी तत्काल त्यहाँ पुगेर उहाँको जुन समस्या हो त्यो समस्यालाई पनि समाधान गर्ने र त्यस्ता ट्याक्सीहरूलाई पनि कारवाही गर्ने गरेको अवस्था छ।
अब मुख्य गरी यात्रुहरूले ठगिएको गुनासो पटक पटक गर्ने गरेका छन्। एयरपोर्ट लगायत रातको समयमा चाहिँ जो ट्याक्सीमा सवार हुन्छन् यात्रुहरू, उनीहरू चाहिँ अलिकति बढी पीडित हुने गरेको भन्ने गुनासोहरू आइरहेको छ। यसतर्फ चाहिँ तपाईँहरूको ध्यान जान किन नसकेको?
होइन, हाम्रो ध्यान जान नसकेको भन्ने होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ कि हामीलाई केही कुराको पनि सूचना हुनुपर्छ। यदि कोही यात्रुहरूलाई समस्या भयो, यात्रुहरू ठगिनु भयो अथवा कुनै ट्याक्सी चाहिँ नि काहीँ उहाँले भने यात्रुले भनेअनुसार जान मानेन भने उहाँहरूले हामीलाई 103 नम्बरमा खबर गर्न सक्नुहुन्छ र हामीले 103 नम्बरमा खबर प्राप्त भए पश्चात हामी तुरुन्त त्यो स्थानमा त्यहाँ स्थानीय रूपमा रहेको ट्राफिक प्रहरीलाई हामीले त्यहाँ पठाउँछौँ र उहाँको समस्या समाधान हुन्छ। तर अब के समस्या के छ भने यात्रुहरू पनि अब कहिलेकाहीँ बाध्यता हुनसक्छ अथवा उहाँहरूलाई चाहिँ हतार हुनसक्छ, उहाँहरूले तोकेको उहाँहरूले भनौँ न नियमभन्दा बाहिर गएर पनि बढी पैसा तिरेर चाहिँ जाने गर्नु भएको छ। त्यो चाहिँ कृपया नगर्नुहोस् भन्ने हाम्रो चाहिँ सबैलाई अनुरोध।
कस्तो पनि देखिन्छ भने जस्तो म यहाँदेखि यहाँसम्म यति डिस्टेन्समा जान्छु, यति रुपियाँ दिने भए जान्छु, नभए जान्न भनेर जुन एउटा बार्गेनिङ हुन्छ ट्याक्सी चालकहरूले, यसलाई चाहिँ न्यूनीकरणका लागि तपाईँहरूको अभियान के रहन्छ?
अनि यहाँले के बुझ्नु पर्यो र यात्रु महानुभावहरूले के बुझ्नु पर्यो भने हामीलाई त्यसले कति भाडा लियो अथवा के गर्यो भन्ने कुरा हामी स्वयंलाई त्यसै जानकारी हुने अवस्था चाहिँ रहँदैन। तर हामीले कारवाही चाहिँ गरिरहेको हुन्छ। हाम्रो टोली सिभिलमा पनि खटिरहेको छ र उनीहरूले त्यो त्यस्ता गतिविधि जस्तै हस्पिटलहरू, तपाईँले अहिले भने जस्तै एयरपोर्टहरूमा पनि हामीहरूले त्यो टिमहरू पठाइरहेको अवस्था छ र हाम्रो टिमले पनि त्यस्ता व्यक्तिहरूलाई त्यस्ता ट्याक्सीहरूलाई चाहिँ कारवाही गरिरहेकै अवस्था छ। तर पनि सबै ठाउँमा हामी पुग्न सक्ने अवस्था पनि रहँदैन। त्यो भएको हुनाले जो यात्रुहरूलाई त्यसो भनेर कुनै ट्याक्सीले भन्छ भनेदेखि हामीलाई पनि 103 नम्बरमा तुरन्त उहाँले हामीलाई जानकारी गराउनु पर्यो र तत्काल त्यहाँ हाम्रो ट्राफिक प्रहरी पुग्छ। त्यसो हुनाले हाम्रो मात्रै एकल प्रयास हुँदैन कि यसमा सबै पक्षको अथवा सम्बन्धित यात्रुहरूको सहयोगको अत्यन्त जरुरी हुन्छ भन्ने लाग्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सिंहदरबारमा आन्दोलनरत कर्मचारीको व्यवस्थापन केही दिनमै हुने दावी गरेको छ। उपत्यकाभित्रकै विभिन्न स्थानीय निकायले हाजिर नगराएपछि बेवारिसे बनेका 120 निजामती कर्मचारीको व्यवस्थापनमा मन्त्रालयले प्रक्रिया सुरु गरिसकेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै मन्त्री पण्डितले पदस्थापनमा देखिएको समस्या समाधानका लागि मन्त्रालयले तत्काल कदम थाल्ने बताउनुभयो। आफूलाई जानकारी आउन साथ त्यसको समाधान प्रयास सुरु गरिसकेको भन्दै उहाँले आन्दोलनको औचित्य नभएको उल्लेख गर्नुभयो। केही कर्मचारी खटाएको स्थानमा नगएको तथा केही प्रक्रिया मिलानको समस्या देखिएको भन्दै त्यसमा मन्त्रालयले आवश्यक समन्वय गर्ने मन्त्री पण्डितको भनाइ थियो। खटिएका कर्मचारीको पदस्थापन गर्नु स्थानीय तहको दायित्व भएको भन्दै उहाँले 4 दिनभित्र सबै कर्मचारीलाई कार्यालयमा हाजिर गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहले आफूहरूलाई समायोजन नगराएको भन्दै 120 निजामती कर्मचारीले सिंहदरबारमा हिजोबाट आन्दोलन सुरु गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भेनेजुएलामा लगाएको पछिल्लो प्रतिबन्धका कारण लाखौंको जनजीवन दयनीय हुने भन्दै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगले अमेरिकाको आलोचना गरेको छ। राष्ट्रसङ्घका मानवाधिकार उच्च आयोगका प्रमुख मिसेल वास्लेटले पछिल्लो प्रतिबन्धले भेनेजुएलाका कमजोर आर्थिक अवस्थाका जनता थप प्रभावित भएको बताउनुभयो। अमेरिकामा रहेका भेनेजुएला सरकारका सम्पत्ति रोक्का गर्नुका साथै व्हाइट हाउसले उसँगको व्यापारिक सम्बन्ध समेत तोडेको छ। राष्ट्रपति निकोलस मडुरोमाथि दबाव सिर्जना गर्न गरिएका प्रयासले सर्वसाधारणको दैनिकी कष्टकर बनाएको हो। अमेरिका सहित विश्वका 50 राष्ट्रले निकोलस मडुरोलाई भेनेजुएलाको राष्ट्रपति मानेका छैनन्। अमेरिकाको पछिल्लो प्रतिबन्धका कारण मडुरोले आफ्ना प्रतिपक्षीसँग गर्ने तय भएको वार्ता समेत अनिश्चित समयका लागि स्थगित गर्नुभएको छ। प्रतिपक्षी नेता हुआ गुवाइडोसँग राजनीतिक अस्थिरता अन्त्यका लागि बार्बाडोसमा हिजोदेखि वार्ता हुने भनिएको थियो।
इटालीमा निर्धारित समय अगावै आम निर्वाचन हुने भएको छ। गठबन्धन सरकारमा पार्टीहरू बीचको मतभेदका कारण यस्तो अवस्था आएको उपप्रधानमन्त्री माटियो साल्भिनीले बताउनुभयो। द्रुत गतिको रेलमार्गको योजना सम्बन्धमा गठबन्धन सरकारले ठोस निर्णय गर्न अप्ठ्यारो परेको साल्भिनीको भनाइ छ।
अवैध आप्रवासी सम्बन्धमा कडा नीति अवलम्बन गरेका साल्भिनीको यो विचारको अन्य पार्टीले स्वागत गरेको बीबीसीले उल्लेख गरेको छ। गठबन्धन सरकारबाट प्रधानमन्त्री बनेका प्रधानमन्त्री ज्युसेपे कन्टेले भने समय अगावै चुनाव गराउने विषयमा साल्भिनीले संसदमा स्पष्टीकरण दिनुपर्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। टोरोन्टो नेसनल्सलाई हराउँदै विनिपेग हक्स क्यानाडामा जारी ग्लोबल T20 क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। खराब प्रकाशका कारण प्रभावित खेलमा टोरोन्टोलाई डकवर्थ लुइस पद्धतिका आधारमा 2 रनले हराउँदै सोमपाल कामीको टोली दोस्रो क्वालिफायरमा प्रवेश गरेको हो। 239 रनको उच्च लक्ष्य पछ्याउने क्रममा 18 ओभरमा खराब प्रकाशका कारण खेल रोकिएको थियो। खेल अवरुद्ध भएपछि डकवर्थ लेविस पद्धति प्रयोग गर्दा विनिपेग 2 रनले विजयी बन्यो। जेपी डुमिनी 85 र रायद इमरिट 33 रनमा अभिजित रहँदै टोलीलाई जितसम्म पुर्याए। सन्नी सोहालले 36 र क्रिस लियोनले 21 रन जोडे। टोरोन्टोका सन्दीप लामिछानेले 2 तथा जेरेमी गर्डन, क्रिस ग्रीन र क्रिन पोलार्डले समान 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको टोरोन्टोले निर्धारित ओभरमा 5 विकेट गुमाएर 238 रनको उच्च योगफल तयार पारेको थियो। हेनरिक क्लेसनले 106 तथा रोड्रिगो थोमसले 73 रन बनाएपछि टोरोन्टो उच्च योगफल बनाउन सफल भएको थियो। आजको खेलमा विनिपेगले सोमपाल कामीलाई बेन्चमै सीमित गरेको थियो। विनिपेगले फाइनल प्रवेशका लागि ब्राम्पटन वुल्भ्ससँग दोस्रो क्वालिफायर खेल्नेछ। गैराती नै भएको पहिलो क्वालिफायरमा ब्राम्पटन भ्यान्कोभर नाइटसँग पराजित भएको थियो।
साउथ अफ्रिकाका क्रिकेटर हसिम अम्लाले सबैखाले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। साउथ अफ्रिकाका सफल क्रिकेटर अम्लाले 15 वर्षको अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिने घोषणा गरेका हुन्। इङ्ल्यान्डमा भएको वनडे विश्वकपमा समेत सहभागी बनेका अम्ला एक दिवसीय विश्वकपमा सर्वाधिक छिटो 2 देखि 7000 रन बनाउने खेलाडी समेत हुन्। टेस्ट क्रिकेटमा साउथ अफ्रिकाका लागि 300 रन बनाउने उनी पहिलो क्रिकेटर हुन्। सन् 2004मा इन्डिया विरुद्धको खेलमा डेब्यू गरेका अम्ला सबै फर्म्याटको क्रिकेटमा साउथ अफ्रिकाको भरपर्दा खेलाडी हुन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे पनि घरेलु लिग र व्यावसायिक खेल जीवनलाई भने निरन्तरता दिने उनले बताएका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको 28औं संस्करणका खेल आजबाट सुरु हुँदैछन्। 20वटा फुटबल क्लबले प्रतिस्पर्धा गर्ने प्रिमियर लिगमा नर्विच सिटी, सेफिल्ड युनाइटेड र एस्टन भिल्लाले यसपटक प्रवेश पाएका छन्। नर्विच र एस्टन भिल्लाले 3 वर्षपछि प्रतियोगितामा प्रवेश पाएका हुन् भने सेफिल्डले 12 वर्षपछि प्रिमियर लिगमा प्रतिस्पर्धा गर्न लागेको हो। उनीहरू कार्डिफ, फुलहम र हडर्सफिल्ड टाउन रेलिगेसनमा परेपछि प्रिमियर लिगमा उक्लिएका हुन्। मध्यराती लिभरपुल र नर्विच सिटी बीच यो सिजनको प्रिमियर लिगको पहिलो खेल हुनेछ। घरेलु मैदानमा हुने खेलमा अघिल्लो सिजन दोस्रो स्थानमा लिग सकाएको लिभरपुलले सिजन गुमाएको नर्विचसँग लिगमा गत सिजन गुमाएको नर्विचसँग प्रतिस्पर्धा गर्न लागेको हो। दुई क्लब बीच भएका पछिल्लो 12 भेटमा लिभरपुल 10 पटक विजयी भएको छ भने 2 खेल बराबरीमा सकिएका थिए। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि दिवा र पवन आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।